नमस्कार आदरणीय दर्शकबिनहरू, यहाँहरूलाई स्वागत छ डाइमण्ड अनलाइन भिजन युट्युब च्यानलमा। कुनै पनि किसिमका समाचार, ताजा अपडेट, रिपोर्ट्स, लाइभ प्रोग्राम हेर्नका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिक आउने बेल आइकनमा क्लिक गरी अल सिलेक्ट गर्नुहोला।
कैलालीमा लागू भएको निषेधाज्ञा भदौ 19 गतेसम्म जारी राख्ने निर्णय भएको छ। शुक्रबार बसेको सुरक्षा समितिको बैठकले निषेधाज्ञा लम्बाउने गरेको सिफारिसका आधारमा प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले 19 गतेसम्म जारी राख्ने निर्णय गर्नुभएको हो। यसअघि कैलालीमा 14 गतेसम्म निषेधाज्ञा लगाइएको थियो। कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि भदौ 4 गते मध्यरातिदेखि जिल्लामा निषेधाज्ञा लागू भएको थियो। निषेधाज्ञामा के कस्ता कुराहरू उल्लेख गरिएका छन् र कसरी चाहिँ निषेधाज्ञालाई पालना गर्नुपर्नेछ भन्ने बारे यस्ता निर्णयहरू भएका छन्। अत्यावश्यक सेवा तथा वस्तु बाहेकका अन्य सबै प्रकारको उद्योग, व्यापार, व्यवसाय सञ्चालन नगर्ने, औषधि, खाद्य वस्तु तथा अन्य अत्यावश्यक उपभोग वस्तु तथा सेवा खरिदको काम बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर ननिस्कने, अत्यावश्यक कार्यका लागि घर बाहिर निस्कँदा अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्ने भएको छ र साथमा न्यूनतम भौतिक दूरी कायम गरेको हुनुपर्नेछ। अत्यावश्यक सामग्री लगायतका मालवाहक ढुवानीको साधन र भन्सारबाट जाँच पास भई आएका ढुवानीका साधन, स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक अन्य सवारी साधन जिल्लाभित्र प्रवेश निषेध गरिएको छ। स्थानीयले प्रहरीसँगको समन्वयमा जिल्लाभित्र अत्यावश्यक वस्तुहरूको सङ्कलन, भण्डारण र ढुवानीको कार्य राति 9 बजेदेखि बिहान 5 बजेसम्म गर्नुपर्ने भएको छ। जिल्लाभित्र सबै प्रकारका निजी तथा सार्वजनिक यात्रुवाहक सवारी साधन सञ्चालन नगर्नुपर्ने व्यवस्था राखिएको छ। कोभिड-19 को संक्रमणको जोखिम नियन्त्रण, सोको रोकथाम, उपचार तथा व्यवस्थापन सम्बन्धी कार्यमा खटिनुपर्ने र अत्यावश्यक सेवा भनी नतोकिएका तर नियमित सेवा प्रदान गर्नुपर्ने अन्य कार्यालयमा आउन जान पर्ने राष्ट्र सेवक कर्मचारीको हकमा सम्बन्धित कार्यालय वा निकायले न्यूनतम कर्मचारी संख्या निर्धारण गरी कार्यालयले जारी गरेको फोटो सहितको परिचय पत्रको आधारमा सञ्चालन हुने सवारी साधन बाहेकका सवारी साधनहरू सञ्चालन नगर्ने, फुटपाथ वा खुल्ला ठाउँ तथा ठेलागाडा वा साइकलमा सञ्चालन हुने विभिन्न किसिमका व्यापार व्यवसाय सञ्चालन नगर्न पनि आदेश गरेको छ। होटल तथा रेस्टुरेन्टहरू भने बिल्कुलै सञ्चालन नगर्न भनेको छ। यसका साथै सवारी साधन सञ्चालनको लागि पूर्व अनुमति अत्यावश्यक नपर्ने भनी तोकिएका अत्यावश्यकीय वस्तु तथा सेवा अन्तर्गत पर्ने औषधि, खाद्यवस्तु, इन्धन, खाना पकाउने ग्यास, तरकारी, फलफुल व्यवस्थापन, अस्पताल जाने आउने बिरामी, मृत्यु संस्कारका लागि अनिवार्य रूपमा सहभागी हुनुपर्ने कामका लागि प्रयोग गर्ने सवारी साधन जस्ता अति आवश्यक सेवा बाहेकका अन्य सवारी साधन सञ्चालन नगर्ने भनिएको छ। कुनै प्रकारले मेला, पर्व, महोत्सव, जात्रा सञ्चालन नगर्ने, मानिसको भेला नगर्ने भनिएको छ। परम्परागत रूपमा भइआएको दैनिक रूपमा हुने आन्तरिक नित्य पूजा बाहेकका सबै प्रकारका धार्मिक सांस्कृतिक गतिविधिहरू सञ्चालन तथा जमघट नगर्ने भनिएको छ। शैक्षिक संस्थाहरू, प्रशिक्षण केन्द्रहरू, ट्युसन सेन्टर, भाषा कक्षा लगायतका जमघट हुने कुनै प्रकारका गतिविधिहरू सञ्चालन नगर्ने भनिएको छ। सबै प्रकारका सभा, सम्मेलन, गोष्ठी, तालिम, seminar, cinema hall, party palace, departmental store, मनोरञ्जन स्थल, salon, beauty parlour, swimming pool, Gymkhana, समूहमा खेलिने खेलकुद पनि बन्द गर्न आदेश गरेको छ। तर अत्यावश्यक परेको अवस्थामा सरकारी तथा सार्वजनिक कार्यालयमा न्यूनतम मात्रामा कर्मचारी उपस्थित गराई कार्यालय सञ्चालन गर्न भने पाइनेछ। बैंकिङ सेवा लगायतका विभिन्न निकायहरूले भर्चुअल वा विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्न सकिनेछ। औषधि, स्वास्थ्य सामग्री र स्वास्थ्य सम्बन्धित कार्यको हकमा आवश्यकता अनुसार स्वास्थ्य सुरक्षाको मापदण्ड र भौतिक दूरी कायम गरी गराइन मिल्नेछ। खाद्यान्न, तरकारी, दुध, फलफुल, माछा मासु लगायत अत्यावश्यक वस्तुहरूको हकमा बिहान 5 बजेदेखि बिहान 9 बजेसम्म मात्र 4 घण्टा स्वास्थ्य सुरक्षा मापदण्ड र भौतिक दूरी कायम गराई सञ्चालन गर्न मिल्ने भएको छ। र यसरी सञ्चालन गर्दा सेवा प्रदायकले अनिवार्य रूपमा बिक्री स्थलमा सेनिटाइजेसन, मास्क, ग्लोभ्सको प्रयोग, क्रेता तथा विक्रेता र क्रेता विक्रेताको भौतिक दूरी कायम राख्न समुचित व्यवस्था मिलाउनु पर्नेछ। उक्त समयमा समेत सबै प्रकारका निजी तथा सार्वजनिक यात्रुवाहक सवारी साधन सञ्चालन गर्न पाइने छैन।
अर्को प्रस्तुति सहित हामी अर्को भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी नजिकै आउने बेल आइकनमा क्लिक गरी अल सेलेक्ट गर्नुहोला। र आजको यस बुलेटिनबाट म प्रस्तोता पनि बिदा चाहन्छु। नमस्ते।